धरान 5 नम्बर वडा पनि पहाडी क्षेत्रमा पर्ने गर्छ। यी 5 नम्बर वडा हुन्। र अब हामी यहाँबाट यी बाटोहरू पार गर्दै हामी सुमनटारतर्फ अगाडि बढिरहेका छौँ। सामान्य टेम्पो हिँड्नेसम्मको बनाउने भन्ने सम्मको कुरा धरान 5 र 4 का अध्यक्षहरूको कुरा थियो, त्यो पनि त्यत्तिकै रह्यो, यो कुरामै सीमित रह्यो। र यो सुपाडे खोलाको यो पुल यहाँदेखि उता चाहिँ धरान 5 को यो एउटा बस्ती मुक्तिला, यो बाटो स्थानीयले चाहिँ सामान्य हिँड्नका लागि खनेको अरे अस्ति मैले जानकारी प्राप्त गरेको थिएँ।
यो त अब त बाटोको नक्सै हराएछ।
हरायो।
अस्तिसम्म त बाटो नक्सा थियो, अब त बाटोको नक्सै हरायो। यो पनि गइदियो, यो सिम्बल पनि ढलेर यो अवस्था भएछ।
तपाईँको यो कति नम्बर वडाको 4तिर थियो, 5तिर ढलेछ त?
5तिर थियो, 4तिर गएको थियो, फेरि 5तिर आएछ। क्यान्सर हो यो क्यान्सरबाट निको होला, तर यो बाटो जस्तो यो पहिरो चाहिँ निको हुँदैन, किनभने यो जति खोल्छौँ हामी माथि श्रीगाउँ नै तान्ने सम्भावना छ, सारङ्गा तान्ने सम्भावना छ।
है।
त्यो भएकोले गर्दाखेरि अब यो एकदमै विशाल छ। तर यसको परिणाम चाहिँ के हो भन्दाखेरि माथि धरान हदेशवटा खण्डकै काम हो। अनि यताको पहिरोहरू नजानुपर्ने पहिरो हेर्नु, त्यत्तिकै यताको पहिरो गएको छ हेर्नु त।
ओहो, यो यता माथि है, यहाँ सबै यो पहिरोले गर्दा यो खोला यतातिर ठेलियो होइन?
त्यो अवस्था भएर ठेलियो हजुर,
यो पारी देखिएको मुक्तिला गाउँ र वारी अब हामी सुमनटार आइपुगेका छौँ। मेयर कोषबाट बनेको यो घर, यो घरलाई फेरि माथिल्लोपट्टिबाट अर्को पनि पहिरो झरेछ। अत्यन्त दर्दनाक कुरो तपाईँहरूलाई मैले भन्नैपर्छ। नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई धेरै दिनपछि म धरान 5 को यो देवी गाउँबाट धरान 4 तर्फ लिएर जाँदैछु, जहाँ तपाईँहरूलाई मेरो च्यानल हेरिरहनुहुन्छ भने थाहा पाउनुहुन्छ। अत्यन्त दूर दराजको एउटा सुगम नगरको दुर्गम गाउँ सुमनटारको कथा, सुमनटारको अवस्थाको बारेमा तपाईँलाई म जानकारी दिन्छु आज। र यो यहाँनिर पिच जति बनेको छ, यो पिच त्यहाँदेखि उता छैन, अलिकति मासतिरबाट छैन। र जहाँ खारखोलामा गएको वर्षामा निकै ठुलो पहिरो आयो र त्यो बाटो अहिले सामान्य फुटपाथ हिँड्ने खनेर बनाइएको छ भन्ने सुन्नमा आएको छ। तर त्यहाँको अवस्था के छ अनि सुमनटारवासीहरूको दिनचर्या यो बाटोबाट कसरी चल्छ भन्ने बारेमा जानकारी दिनेछु। र यो ठ्याक्कै यो पिच बाटो यहीँ सकियो। अब यहाँबाट हामी यस्तै कच्ची बाटो हुँदै सुमनटार पुग्नेछौँ। आज सुमनटारको बाटो कस्तो छ भन्ने कुरा देखाउनेछु। र यो देवी गाउँ सिरानबाट सुरु भएको यो बाटोको अवस्था यस्तो बेहाल अवस्था छ, जुन एउटा सुगम नगरको दुर्गम गाउँको कुरा हो यो, होइन? यतातिर यो धरान उपमहानगरपालिकाको वडा नम्बर 5 हो यो। यहाँनिर सामान्य वर्षा भयो अथवा त्यस्तो भयो भने यो ठाउँमा निकै गाह्रो हुन्छ। दैनिक जीविकोपार्जन गर्नका लागि, धरान बजार आउनका लागि, विद्यालय, स्वास्थ्य, शिक्षाबाट धेरै वञ्चित हुनुपर्ने अवस्था छ यहाँ। र यो चाहिँ जुन तपाईँलाई मैले पटक पटक देखाएको यो ठाउँ, यो खोला लेदुवा खोलाको पुल अहिलेसम्म तपाईँको बन्न सकेन। मन्त्री, भौतिक पूर्वाधार मन्त्री भूपेन्द्र राई आएर यहीँनिर निर्माण व्यवसायलाई बनाउन भनेर निर्देशन दिए पनि नबनेको यो पुल बर्खामा यी यस्तै बाटोहरूमा यो लेदुवा खोलाको भेलबाडी क्रस गर्दै हिँड्नुपर्ने अवस्था हुन्छ। र अहिले हामी यो अगाडि देखिरहनु भएको छ, एउटा स्कुटर कुदाउनु पनि निकै गाह्रो अवस्था छ यो बाटो। र यसरी हामी तपाईँलाई आज लाँदैछौँ सुमनटारतर्फ। अगाडि हाम्रो साथी राजु, स्कुटर कुदाउनु निकै गाह्रै हुन्छ भनेपछि तपाईँ आफै विचार गर्नुहोस्, यहाँ अरू ठुलो सवारी साधनको त कुरा पर छाडिदिउँ, होइन? यस्तो बाटो क्रस गर्दै हामी जानुपर्ने हुन्छ। अत्यन्त अब हामी यो लेदो खोला क्रस गरेर जाँदैछौँ।
यो धरान 5 को यो ठाउँ अत्यन्त कष्टदायी यात्रा गर्नुपर्छ। कसो मतलब सामान्य टेम्पोसम्म चाहिँ कुद्ने भएको रहेछ अहिले चाहिँ, नत्र त्यो पनि बर्खायाममा हुँदैन। साँच्चै भन्नुपर्दा एउटा अत्यन्त दुर्गम गाउँको भन्दा पनि धेरै ठुलो समस्या छ यहाँ, किनकि यो ठाउँमा न त बाटोघाटो न स्वास्थ्य शिक्षा, यहाँबाट पढ्न जाने भनेको चाहिँ धरानै हो होइन। साबिकको 5 कन्या गाविस यो, यी यस्ता ठाउँहरू पार गर्दै जानुपर्छ। र यो क्यामेरा सम्हाल्न पनि मेरो पछाडि बस्ने टिनाजीलाई हम्मे हम्मे भइरहेको छ। हामी बाइकमा गइरहेका छौँ उकालो। हामी निशान डाँडा सामुदायिक वन उपभोक्ता समिति भन्नु पर्ला यो होइन, यो ठाउँमा छौँ। र यहाँनिर पनि हामीले बाइक कतिसम्म चाहिँ हिलोमा ठेलेर अथवा उत्रेर भाँसिएर त्यो अवस्थामा हामीले यो ठाउँमा बाइक कुदाएका दृश्यहरू पनि हामीले देखाएका थियौँ। र यो धरान 5 को पहाडी क्षेत्र, यही बाटो हुँदै सुमनटारवासीहरू आउनुहुन्छ, मुक्तिलावासीहरू धरान 5 को। र यसरी उहाँहरूको अवस्था यस्तो छ, हेर्नुहोस् त यहाँ। यसरी बिरामी पनि उताबाट आउँदाखेरि बोकेर ल्याउनु पर्ने अवस्था हुन्छ। यतिखेर निर्वाचन छ, प्रतिनिधि सभा निर्वाचन नजिकै गर्दा धेरै नेताहरू, धेरै उम्मेदवारहरूले यो बाटो र यो ठाउँको मुद्दा बनाएका होलान्। उनीहरूले आफ्ना घोषणापत्रमा हामी लेख्छौँ, यसो गर्छौँ भन्ने आश्वासनहरू पनि बाँडेका होलान्। तर यसपटक अहिले यो देखिरहनु भएको छ, यस्तो छ अवस्था यहाँको है। निरन्तर हामी अगाडि बढिरहेका छौँ। हिजो हिलो हिलो भएको ठाउँ आज यस्तो बाटो क्रस गर्दै हामी उकालो लागिरहेका छौँ। निशान डाँडा निस्किन लागेको अवस्था छ। बाटो धुलामे छ अत्यन्त, हेर्दा थाहा पाइहाल्नुहुन्छ तपाईँहरूले। यो सालघारीको बिचमा अब सुक्खायाम सुरु भएको छ। डढेलो लाग्ने अवस्था आउने आँटेको छ, डढेलो लाग्ने याम। यो बाटोहरू पार गर्दै आज तपाईँहरूलाई खारखोलाको पहिरोको अवस्थाको बारेमा जानकारी पक्कै दिनेछु। खारखोलामा के छ त त्यहाँ? दसैँभन्दा अगाडि झरेको पहिरो होइन, दसैँमा त हिँड्न सकिएन भने अहिलेको त्यहाँको अवस्था के छ? स्थानीयसँग भेटी स्थानीयसँग कुरा गर्छौँ। तर हामी धरान 4 का वडा अध्यक्ष धनबहादुर राई पनि हुनुहुन्छ आज हामीसँग, उहाँसँग हामी कुराकानी गर्नेछौँ। र मैले सुनेअनुसार चाहिँ त्यो माथिबाट भित्ता जुन झरेको छ, त्यो झरेको भित्तालाई चाहिँ नकोट्याउने र फेरि बाटो बनाउँदाखेरि चाहिँ झन् पहिरो झर्न सक्छ भन्ने खालको कुरा भएको छ अरे। त्यसले गर्दा चाहिँ त्यहाँ अहिले सामान्य गोरेटो बाटो मात्रै छ, मोटर हिँड्ने बाटो बनेको छैन। त्यसो भन्दै हामी निशान डाँडा आइपुगेका छौँ। यो निशान डाँडाको ठ्याक्कै टुप्पामा आइपुग्यौँ हामी। यहाँ एउटा सुन्दर बस्ती छ, तपाईँले यहाँ देखिरहनु भएको छ यो बस्ती। र यहाँबाट हामी कटेर अब जाँदैछौँ धरान 5 को पल्लो छेउ। धरान 5 पनि पहाडी क्षेत्र पर्छ भन्दा कमैलाई विश्वास लाग्दैन, तर धरान 5 नम्बर वडा पनि पहाडी क्षेत्रमा पर्ने गर्छ। यी 5 नम्बर वडा हुन्। र अब हामी यहाँबाट यो बाटोहरू, यी बाटोहरू पार गर्दै हामी सुमनटारतर्फ अगाडि बढिरहेका छौँ। सुनसरी जिल्लाकै सबैभन्दा दुर्गम क्षेत्र भन्नुपर्दा फरक पर्दैन सुमनटार, जहाँ यातायातका साधन चल्दैनन्, टेलिफोन चल्दैन है। र यहाँसम्म चाहिँ धरानबाट गाडी आउने गर्छ सामान्य। र अर्को कुरा चाहिँ यो सुपाडे खोला, यो सुपाडे खोलाको यो माथिको पहिरो खतरा छ। फेरि यो पहिरोलाई व्यवस्थापन गर्न सकिने त अवस्था होइन। र यो पुलमा सामान्य टेम्पो हिँड्नेसम्मको बनाउने भन्ने सम्मको कुरा धरान 5 र 4 का अध्यक्षहरूको कुरा थियो, त्यो पनि त्यत्तिकै रह्यो, यो कुरामै सीमित रह्यो।
र यो सुपाडे खोलाको यो पुल यहाँदेखि उता चाहिँ धरान 5 को यो एउटा बस्ती मुक्तिला, हामी मुक्तिला आइपुग्यौँ। यो मुक्तिलामा तपाईँको टेम्पो नै आउँदैन अहिले, किनभने सामान्य बाइकसम्म चल्छ। टेम्पो त्यो पुलले गर्दा तारेर ल्याउने अवस्था छैन। र यहाँका मान्छेहरू पनि बिरामी भयो भने बाइकमा चढाएर लान चाहिँ सकियो, तर अन्ततगत बोकेरै लानुपर्ने अवस्था हस्पिटल। र यो मुक्तिलाको यो सुन्दर गाउँ, हाम्रो रोहित भाइको गाउँ आइपुगेका छौँ हामी यतिखेर। र खानेपानीको पाइपहरू यो सडक किनारमा राखिएको छ, बाटोको किनारमा। यस्तो ठाउँहरू हामी पार गर्दै जाँदैछौँ, जहाँ तपाईँले देखिरहनु भएको छ। बर्खायाममा त यहाँ खोला कट्न सक्ने अवस्था हुँदैन, यति साह्रो डेन्जर हुन्छ यहाँ। यो अहिले यो एउटा पाइप बिछ्याएको ठाउँ छ। यो पाइप धरान 4मा ल्याइएको खानेपानीको पाइप हो। सेरा खोलाको यो सिरान सतीघाटभन्दा माथिबाट ल्याइएको हुनुपर्छ। अध्यक्षज्यूको बासै यता भएको थियो र अहिले यो खानेपानीको पाइपहरू धरानतर्फ बजारतर्फ गएका हुन्। यति धेरै पाइपहरू छन् यहाँ देखिरहनु भएको छ। अहिले यी पाइपहरू यहाँनिर लिकेज भयो भने कत्रो पानी निस्किन्छ भन्ने कुरा अन्दाज गर्न सकिँदैन। र अब हामी बाइकबाट लगभग लगभग जाने भनेको केही दूरी मात्रै छ, त्यस पछाडि हामी हिँडेरै जानुपर्ने अवस्था हुन्छ सुमनटार। यो चाहिँ सिमसार क्षेत्र, यहाँ निकै समस्या हुन्थ्यो पहिला बर्खायाममा, तर अहिले त्यस्तो रहेनछ। हामी यसरी मुक्तिलाको पुछारमा पुग्यौँ र अब हामी यहाँबाट केही मिनटमा, केही समयमा हामी खारखोला आइपुग्यौँ। र यो खारखोलाको पहिरोको अवस्था बेहाल अवस्था छ भन्ने कुरा छ अझै पनि। र यो सुमनटारबाट थुप्रै विद्यार्थीहरू धरान पढ्न आउनुहुन्छ। राति 4 बजे यहाँबाट हिँडेर आउनुहुँदो रहेछ उहाँहरू। र यो कुरा तपाईँहरूलाई मैले पटक पटक मेरो च्यानल मार्फत जानकारी पनि दिइसकेको नै छु है। हामी यसरी आउने क्रममा अगाडि धरान 4का वडा अध्यक्ष धनबहादुर राईको टिम पुगेको छ। अब हामी यहाँदेखि उता बाइक जान सक्दैनौँ, एकछिन पर्खौँ। दर्शक महानुभाव, यतिखेर हामी ठ्याक्कै अध्यक्षज्यू पनि हुनुहुन्छ र हामी आइपुग्यौँ खारखोला। र ल यतातिर चाहिँ हाम्रो यो खारखोलामा आइपुग्दाखेरि चाहिँ यहाँको अवस्थाको बारेमा, यो पहिरो दसैँभन्दा अगाडि झरेको पहिरो जस्ताको तस्तै छ अहिले पनि। र यो अहिले फेरि बाटो बनाउनु पर्ने अवस्था निकै नाजुक छ भन्ने कुरा आइरहेको छ। दर्शक महानुभाव, यतिखेर हामी यहाँ बाटो ठ्याक्कै यतातिर ओह्रालो झर्दै हुनुहुन्छ उहाँहरू। सायद मलाई लाग्छ यो बाटो तर्किएको छ यतिखेर।
हामी सिंहदेवी आधार विद्यालय गएको भनौँ न।
हामी यतातिर हाम्रो यो बाटो स्थानीयले चाहिँ सामान्य हिँड्नका लागि खनेको अरे अस्ति मैले जानकारी प्राप्त गरेको थिएँ। र हाम्रो राजु डराइ डराइ समातिरहेको अवस्था छ, यस्तो छ अवस्था है। ल बाटो यहाँ हेर्नुहोस् है,
हिँड्नु न, हिँड्नु।
खारखोलाको पहिरो। अध्यक्षज्यू नमस्कार।
नमस्ते।
यस्तो ओह्रालो आउँदै हुन्छ। हामी आज एक ठाउँ मिसनमा जाँदैछौँ, तर यो बाटो अध्यक्षज्यू धरान 4का अध्यक्ष आफ्नै वडाको अवस्था कस्तो छ अध्यक्षज्यू? यहाँ
यो त अब त बाटोको नक्सै हराएछ।
हरायो
अस्तिसम्म त बाटो नक्सा थियो, अब त बाटोको नक्सा हरायो। यो पनि गइदियो, यो सिम्बल पनि ढलेर यो अवस्था भएछ।
तपाईँको यो कति नम्बर वडाको 4तिर थियो, 5तिर ढलेछ त?
5तिर थियो, 4तिर गएको थियो, फेरि 5तिर आएछ। अब मनप्रसाद दाई वडा अध्यक्ष र मेरो लडाइँ नै सकियो।
खोलाले वारी र पारी गर्दै थियो होइन? भनेपछि यो जुन एकचोटि हाम्रो म्याक्स टिमसँग आएर जुन यहाँ गरिएको थियो होइन, त्यो पनि सबै लगेछ।
हजुर, त्यो सबै लग्यो नि। मैले त्यतिखेर पनि भनेको थिएँ यो मासतिर खन्नु त चाहिँ राम्रो हुँदैन, यसलाई चाहिँ बरु यताको माटो यता लाएर गर्नुपर्छ भनेको थिएँ। हुन त त्यो पनि पोसिबल त थिएन होला, तर पनि माथिको चाहिँ स्लाइड चाहिँ हुँदैन थियो कि भन्ने नि, कम ऊ थियो।
हो हो
अब त्यतिखेर मेयर साहबले ल्याएर थोरै टाइममा चाहिँ बाटो निकालिदिनु भयो, त्यसले 2-4 महिना काम दियो, त्यस पछाडि फेरि
हजुर। अध्यक्ष चारको अत्यन्त यो कहिले चाहिँ निको नहुने घाउ
क्यान्सर हो यो।
है।
क्यान्सरबाट निको होला, तर यो बाटो जस्तो यो पहिरो चाहिँ निको हुँदैन, किनभने यो जति खोल्छौँ हामी माथि श्रीगाउँ नै तान्ने सम्भावना छ, सारङ्गा तान्ने सम्भावना छ। त्यो भएकोले गर्दाखेरि अब यो एकदमै विशाल छ। तर यसको परिणाम चाहिँ के हो भन्दाखेरि माथि धरान धजेश्वरा खण्डकै काम हो। अनि यताको पहिरोहरू नजानुपर्ने पहिरो हेर्नु, त्यत्तिकै यताको पहिरो गएको छ हेर्नु त, त्यो अवस्था भएर
ओहो, यो यता माथि है, यहाँ सबै यो पहिरोले गर्दा यो खोला यतातिर ठेलियो होइन?
ठेलियो। हजुर, यसले यता ठेलियो। पहिला त तपाईँको यहाँबाट बाटो यसरी घुमेको थियो कि यसरी घुमेको थियो।
ए तलबाट।
अब पछाडि पहिरो जाँदै गयो, माथि लाँदै गयो, माथि लाँदै गयो नि त, माथि लगेर तेर्सो त भयो बाटो, तर यताको चाहिँ झरेको झरेको गरेर यो अवस्था भयो। अब एकदमै यो चाहिँ सानोतिनो पैसाले भन्नमा यो त चलाउनु भन्दा पनि मैले देखेको त डाइरेक्ट वारीदेखि पारी चाहिँ कुनै पुलहरू के अरे ब्रिजहरू चाहिँ लाउन पाएदेखि यो भूगोललाई नचलाइकन गर्न पाएदेखि हुन्थ्यो कि भन्यो, न त अब यसलाई भूगोललाई चलाएर त सम्भव छैन। यो
भनेपछि यो तपाईँको अझै पनि पानी पलाइरहेछ।
पानी पलाइरहेछ, अब स्लाइड भइरहन्छ। अब यहाँ बाटो थियो भनेर कहाँनिर सीमा नै छैन, खै कहाँ नक्सै छैन। अब यति गाह्रो हो।
यो ठ्याक्कै यता चाहिँ गाडी कुद्थ्यो है पहिला, आउजाउ हुने ठाउँ होइन?
मजाले गाडी कुदेको नि मैले, मजाले मजाले। फेरि सर्टकट पनि हो सुमनटारको लागि यो बाटो तल साउनेटार ठेङ्गाबारी हुँदै जानुभन्दा नि यो बाटो एकदम सर्टकट हो,
यो बाटो गयो भने चाहिँ तपाईँको यो बाटोबाट कति फास्ट हुने हो
झन्डै आधी घन्टा हुन्छ।
आधी
उताबाट 1.5 घन्टा लाग्छ भने यहाँबाट चाहिँ 1 घन्टामा आइपुगिन्छ, त्यति सजिलो बाटो हो
है? त्यस्तो थियो। अब अहिले चाहिँ अब यस्तो भयो।
यो बाटो, यो अवस्था।
अब तपाईँले यो बारेमा हुन त अब नगरपालिकाले त के हेरेको चाहिँ पनि थियो होइन, अब यो बारेमा चाहिँ के गर्नुपर्छ भन्नुहुन्छ?
हजुर, मलाई त लाग्छ प्रदेशभन्दा पनि सङ्घकै बजेट छुट्याएर सङ्घकै बजेट मार्फत सम्बोधन गरेर यसलाई चाहिँ झोलुङ्गे पुल जस्तो तर टेम्पोएबल त्यस्तो बनाइयो भने चाहिँ वारीदेखि पारी अलिक थिग्रिएको ठाउँमा राखियो भने कमसेकम साधन त आउँछ नि त भन्ने लाग्छ क्या।
हजुर, अहिले ठ्याक्कै हेर्दा पारी पनि त्यो खालको अवस्था छैन होइन
छैन, सबै बग्यो। अब पोहोरसम्म त्यो उँधो मात्रै बगेको थियो, अहिले माथि खेतै तानेको छ होइन, यो पहिरोहरू गएको छ।
है?
त्यो हिसाबले गर्दा चाहिँ एकदमै यो ठुलो क्यान्सर हो भन्ने लाग्छ मलाई।
भनेपछि अब यसको विकल्प नै त्यो देखिएन होइन?
देखिएन। अब फेरि कि त यहाँको अब देखिएन भनौँ भने अब कि त तलकै बाटो घुमेर आउनु पऱ्यो, यही बाटो निकाल्ने हो भने चाहिँ अब पुलै यसलाई चाहिँ सोचेर अझै ठुलै लगानीको चाहिँ झोलुङ्गे पुल, त्यो पनि टेम्पो एबल खालको गाडी एबल जाने, सानो लाइट भेहिकलहरू जाने खालको बनाउनु पऱ्यो।
झोलुङ्गे पुल।
त्यसले गर्दा मात्रै बिरामी सिरामी पर्दा पनि लान सकिन्छ होइन, त्यो हिसाबले गर्न सकिन्छ।
हस्।
हस् त, धन्यवाद।
दर्शक महानुभाव, यतिखेर हामी यो खोलामा छौँ र यो खार खोला क्षेत्र, यो हिजो यहाँ मोटर कुद्थ्यो, गाडी कुद्थ्यो र वारपार हुन्थ्यो भन्दाखेरि तपाईँलाई विश्वास कमै लाग्छ, तर अहिले यो ठाउँ चाहिँ यस्तो खण्डहर, यस्तो बगर अथवा यस्तो पहिरोमा परिणत भएको छ। र तपाईँलाई मैले पटक पटक देखाएको पनि थिएँ र म्याक्स टिम आएर यहाँनिर चाहिँ श्रमदान गरेर यो हिँड्ने गोरेटो बाटो पनि बनाएको थियो, तर आज त्यो हुन सकेन, त्यो रहन सकेन। यो दसैँ अगाडिदेखिको चाहिँ अहिलेसम्मको यो अत्यन्त कस्तो अवस्थामा रह्यो भन्दाखेरि चाहिँ तपाईँको यो यस्तै रह्यो, जुन पहिरो निरन्तर झरिरह्यो र यो माथिको डाँडाहरूलाई पनि जोखिममा पार्यो र यसले एउटा धरान 4 यो सुमनटार जोड्ने हिँड्ने बाटो समेत, सामान्य हिँड्ने बाटो समेत रहेन र खोलामा त्यो खालको जोखिम देखिएको छ। तपाईँले देखिरहनु भएको छ। मैले अघि पनि भने यो यतिखेर चुनावी प्रचार प्रसार भइरहेको छ। निर्वाचनको मिति नजिकिँदै गर्दा यो समस्यालाई पनि मुद्दा बनाउनु भएको होला तपाईँ दलहरूले, तर यो क्षेत्रका बासिन्दाहरूको अवस्था, सुमनटारवासीको अवस्था, सुमनटारको जनताहरूको समस्या अहिलेसम्म तपाईँ कसैले बुझ्नु भएको छ? यदि बुझ्नु भएको छैन भने आउनुहोस् एकपटक यहाँ यसरी हेर्नुहोस् त, यस्तो पहिरो झरिरहेको छ जहाँ यहाँबाट साना साना नानी बाबुहरू धरानसम्म पुग्नुपर्छ पढ्नका लागि। अनि त्यसको लागि यो बाटोमा अँध्यारोमै 4:30 बजे नै यहाँबाट हिँड्नु पर्दो रहेछ। मोबाइलको फ्ल्यास बालेर, मोबाइलको कुरा गर्छु, फोन लाग्दैन यो ठाउँमा है। के रह्यो त भिन्नता? दुर्गम ठाउँमा जुन तरिकाले गाडी घोडा चल्दैनन्, तर त्यहाँ मोबाइल 4G चल्छ एनटिसीको, तर यहाँ मोबाइलको त कुरा छोडिदिउँ, हिँड्न पनि हम्मे हम्मे पर्छ।
र यसो भन्दै म आज तपाईँलाई निकै दिनपछि खारखोलाको पहिरो जहाँ तपाईँलाई ल्याइपुऱ्याएँ, देखिरहनु भएको छ, यस्तो छ यहाँ है। यो पारी देखिएको मुक्तिला गाउँ र वारी अब हामी सुमनटार आइपुगेका छौँ र सुमनटारको वल्लो छेउमा हामी आइपुग्यौँ। तपाईँहरूलाई यो ठाउँको बारेमा मैले भन्नै पर्छ होइन, अत्यन्त विकट, अत्यन्त दुर्गम ठाउँभन्दा कम छैन। सुगम नगरको दुर्गम गाउँ हामी सुमनटार यसरी प्रवेश गर्दैछौँ। एकचोटि हेरौँ हामी फेरि यो पहिरो, यस्तो बेहाल अवस्थाको पहिरो छ। यसरी चाहिँ यो ठाउँमा फेरि पहिरो झरेछ, जुन तपाईँले देखिरहनु भएको छ। तलबाट पहिरो खारखोलाबाट निकै सिधै गाउँतिर नै आइरहेको छ, यहाँले देखिरहनु भएको छ। दर्शक महानुभाव, यतिखेर म ठ्याक्कै यहाँ आइपुगेँ। यो सुमनटारमा हाम्रो नन्दु बहिनीको घर। यो चाहिँ निकै पछि निकै पहिरोले विस्थापित गरेर यहाँनिर निर्माण भएको छ र यो निर्माण भएको यो घर अहिले यहाँ बसोबास गर्न सुरु भइसकेको छ होइन। र यहाँले देखिरहनु भएको छ। तर यहाँ तल देखिएको ठ्याक्कै यो खेतको टुप्पोसम्म चाहिँ पहिरो आइसकेको रहेछ र यहाँ पनि फेरि पहिरो झरेछ यो पछिल्लो समय है। यहाँनिर यस्तो देखिएको छ दर्शक महानुभाव। र पहिरोले विस्थापित भएर यहाँ मेयर कोषबाट बनेको यो घर, यो घरलाई फेरि माथिल्लोपट्टिबाट अर्को पनि पहिरो झरेछ। अत्यन्त दर्दनाक कुरो तपाईँहरूलाई मैले भन्नै पर्छ र यहाँलाई म यो दृश्य देखाइरहेको छु सुमनटारको। यो कस्तो रहेछ हेर्नुहोस् त ल। दर्शक महानुभाव, आज तपाईँहरूलाई निकै दिनको अन्तरालपछि यो बर्खापछि सुक्खा मध्य सुक्खायाममा आइपुगेको छु। सुमनटारको यो दृश्य देखाउँदा यहाँसम्म आउँदाखेरिको दृश्य, जुन पहिरो खारखोलाको पहिरो जिउका त्युँ छ, अलिकति खोस्रेर बाटो सानो सडक त के पैदल फुटपाथ बनेको छ, त्यो बाहेक अरू त्यस्तो बन्न सकेन। र दुःखको कुरा, धरान 4 अत्यन्त सुगम नगरको दुर्गम गाउँ सुमनटार भन्छु म। र यो ठाउँमा अहिलेसम्मको समस्याहरू जुन थुप्रै राजनीतिक दलहरू आउँछन्, थुप्रै नेतृत्व आउँछ, तर सबै त्यस्तै त्यस्तै त्यति नै रहन्छन् भन्छन् होइन। तर आज जस्तोको त्यस्तै अवस्था छ। यो कुरा मैले यहाँलाई देखाएँ र यिनै विषय र प्रसङ्ग राख्दै सम्पूर्ण दर्शकहरूमा च्यानललाई माया गरेर हेरिदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्, लाइक, कमेन्ट र सेयर गरिदिनुहोस् भन्दै बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।